बल्ल अहिले तपाईँ चलाउनु गइरहन्छ यार।
व्यापक कुरा हो। हरेक
चलाएको छ क्या अहिले, अब बिचमा रोकेको थिएँ।
संसारका अनेकौं देशहरूमा आफ्ना आफ्ना संस्कृति हुन्छन्, आफ्ना आफ्ना संस्कार हुन्छन् र यो संस्कारभित्रको एउटा धार्मिक संस्कार पनि भनिन्छ।
यति मिनट 38 मिनट मात्रै। बिचमा कटाएको छ, बिचमा कटाएको छ।
धार्मिक संस्कार पनि विभिन्न थरीका हुन्छन्। ती संस्कारहरू पहिले राम्रै सोचले गरिएका हुन्छन्, पछि त्यसमा विकृति आइसकेपछि कतिपय मान्छेहरूलाई धेरै अप्ठ्यारो पनि पर्न गएको हुन्छ। यो लामो इतिहासमा त्यतातिर भन्न चाहन्न। धर्मको नाममा, संस्कृतिको नाममा अनेकौं आपद विपद सामान्य जनताले भोग्नु परेको इतिहास छ। र हिन्दू धर्मकै कुरा गर्ने हो भने हिन्दू धर्ममा सबै खराब छैन, हेर्नुहोस्, कतिपय राम्रा कुरा पनि छन्। र के भने राम्रा कुरा चाहिँ पन्छ्याइयो, खराब चाहिँ अँगालियो। त्यसले गर्दाखेरि अब अहिले यो मान्छेलाई बडो परपीडक जस्तो भएको छ यो संस्कृति। यसलाई कसरी सुधार गर्ने, 13 दिन मनाउने कि वर्ष दिन मनाउने कि अथवा के गर्ने, 9 दिन 7 दिन, यी पनि 7 दिन 9 दिनका कुरा आए। यसबारेमा हामीले कहिले पनि छलफल गर्दै गर्दैनौँ। संस्कृति परिवर्तनशील हुन्छ, एकै किसिमको हुन सक्दैन। जनतालाई सजिलो पार्ने आजको युग असाध्यै रफ्तारमा छ, हेर्नुहोस्, कसैलाई फुर्सद छैन। वर्ष दिनसम्म भयो त बरखी बार्न, 13 दिनसम्म कुर्न अथवा नचाहिँदो खर्च गर्न। बडे बडे राजा महाराजाहरूले अघि त इतिहासमा सुनिन्छ, मान्छे राजा मर्यो भनेपछि दासहरूलाई पनि जिउँदा दासहरूलाई मारेर सँगै दाह संस्कार गरिदिने, गाडिदिने, यस्ता संस्कार पनि थिए। अनि हुनेले हात्ती दान गर्ने, के दान गर्ने, के दान गर्ने, पण्डितजीहरूले यो पनि गर्नुपर्छ, ऊ पनि, मान्छेको हालत खराब गरिदिने। त्यो यही देखेर मान्छेले सुधार गर्न खोजेको कुरा मात्रै हो। यसलाई कसैको विरोध र कसैको समर्थनमा यसलाई लिन हुन्न। आजको 21औं शताब्दीमा हामीले कस्तो यो अन्तिम संस्कार गर्दाखेरि हामी सबैलाई सजिलो हुने, प्रेरणादायी हुने, कसैको नोक्सान नपर्ने, कसैको चित्त नदुख्ने गर्नुपर्छ भन्ने किसिमको सोच हामीले अझै पनि बनाउन सकेनौँ। हामी धेरै पछि छौँ। हेर्नुहोस्, जसले जतिसुकै कुरा गरौँ, ठुलो ठुलो कुरा गर्छन्, यस्तो सोचाइको दृष्टिकोणले हेर्दाखेरि हामी धेरै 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 पछि छौँ। चाहे ती हामी अग्रगामी वामपन्थी चिन्तन राख्ने हुन्, चाहे डेमोक्रेटिक चिन्तन राख्ने हुन्। बीपी कोइराला भन्नुहोस् न, बीपी कोइराला साँच्चैभन्दा धार्मिक दृष्टिकोणले क्रान्तिकारी चिन्तन राख्थे, तर आज बीपीका चेलाहरूको हालत देख्नु भएको छ, कस्तो उही पुरानै धर्रा छ नि त। बीपीको अनुसरण गर्न त सकेनन् मान्छेहरू। त्यस्तै पुष्पलालको छुट्टै एउटा धारणा थियो, त्यसको अनुसरण त गर्न सकेनन् मान्छेहरू, मार्क्सको अनुसरण गर्न सकेनन् मान्छेले। त यो सबै कमजोरी भनेर साध्य छैन, समय अनुसार गति अगाडि बढ्ने हो। हामी धेरै पछाडि छौँ, तर उहाँले अलिकति हिम्मत गर्नुभयो, त्यो उहाँलाई पनि धन्यवाद छ। त्यो कसैको विरोध र समर्थनमा नभइकन एउटा नयाँपन, राम्रो श्रद्धाञ्जली प्रकट गर्ने रूपमा यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। दाङ जिल्लाका अग्रज पत्रकार, दाङ जिल्लाका संस्थापक कम्युनिस्ट नेता नारायण शर्माज्यूलाई। अब यसै क्रममा आफ्ना विचारहरू राखिदिन हुन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई आफ्ना भनाइहरू राखिदिन आग्रह गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला कम्युनिस्टद्वारा आयोजित कमरेड देवीराम पौडेलको श्रद्धाञ्जली सभामा सहभागी विभिन्न अग्रज राजनीतिक पार्टीका नेता कमरेडहरू, यो श्रद्धाञ्जली सभामा सहभागी परिवारजन, सबै नाता कुटुम्ब आफन्त सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङको तर्फबाट र पार्टीको केन्द्रीय समितिको तर्फबाट पनि म अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले आज हाम्रो बिचमा देवीराम पौडेल कमरेड हुनुहुन्न। यो दुखद घडीमा सबभन्दा पहिले त शोक सन्तप्त परिवार, पार्टी पङ्क्ति, शुभेच्छक, शुभचिन्तक सबैमा म पार्टीको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। साथै कमरेड देवीराम पौडेलप्रति म अन्तिम श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। हामीभन्दा पहिले हाम्रा अग्रजहरूले थुप्रै कुराहरूका विषयमा विचार विमर्श गर्नुभयो। नयाँ संस्कृतिको विषयमा, पुरानो संस्कारको विषयमा, धर्म र संस्कारले उत्पन्न गरेका समस्याहरूको विषयमा र त्यसलाई चिर्नुपर्ने एउटा दायित्वको विषयमा यहाँ थुप्रै कुराहरू चर्चा परिचर्चा हुने गरे भए। र मैले मात्र के भन्न चाहन्छु भने खास गरी कम्युनिस्ट मुभमेन्ट भनेको आमूल परिवर्तनको मुभमेन्ट हो। अझ विशेष गरी माओवादी आन्दोलन परिवर्तनको आन्दोलन हो, परिवर्तनको मुभमेन्ट हो। त्यो परिवर्तनको मुभमेन्टमा जुन मृत्यु संस्कारलाई जुन ढङ्गले चाहिँ लिइयो, यो एउटा महत्त्वपूर्ण कदम हो। खास गरी नेपाली समाजमा जुन खालको मनुवादी संस्कार छ, संस्कृति छ, धार्मिक मान्यताहरू छन्, ती धार्मिक मान्यताहरू संस्कारका विरुद्धको यो विद्रोह पनि हो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ हामीले हाम्रो अगाडि देख्यौँ वृद्ध आमालाई, उहाँले जुन भेषमा यहाँ आउनुहुन्छ, यो हिसाबले हेर्दा महिलाहरूमाथि जो लिङ्गीय खालको जो उत्पीडन थियो, त्यो उत्पीडनमाथिको एउटा विद्रोह पनि हो। यो दुवै हिसाबले हेर्दा यो सामाजिक रूपान्तरणको निम्ति महत्त्वपूर्ण कदम हो भन्ने हाम्रो ठम्याइ छ। खास गरी नेपालमा 2006 सालपछि कम्युनिस्ट पार्टीको स्थापनापछि थुप्रै विद्वानहरूले थुप्रै किताबहरू लेखे, थुप्रै विश्लेषणहरू गरे, संस्कृति संस्कारका विषयमा, आमूल परिवर्तनका विषयमा, सांस्कृतिक रूपान्तरणका विषयमा नेताहरूले भाषण भूषणहरू गरे। तर यहाँसम्म आइपुग्दा ती भाषण भूषणहरू, सिद्धान्तहरू, जे कुरा लेखिए बोलिए ती केवल अर्काका लागि मात्र चाहिँ लेखिए। आफ्नो जीवन व्यवहारमा जाँदा ती विद्वानहरू, ती नेताहरू, ती प्रवचकहरू अन्ततः आफ्नो जीवन व्यवहारमा जाँदा फेरि पुरानै खालको मनुवादी संस्कृतिलाई चाहिँ धार्मिक संस्कारलाई अवलम्बन गरेको हामीले देख्यौँ। त्यसको एउटा चरम उत्कर्ष अहिले हामीले देखिरहेका छौँ। तपाईँ हामीले देखेका छौँ नेपालमा चाहिँ कम्युनिस्ट पार्टी नामको पार्टीको दुई तिहाईको सरकार छ। अब अहिले जुन खालको संस्कार संस्कृति हुर्किरहेको छ, तपाईँ देखिराख्नु भएको छ, पछिल्लोचोटि देश कोभिड-19ले कोरोना भाइरसका कारणले चाहिँ थिलो थिलो परेको छ। यो थिलो थिलो परेको बेलामा लकडाउनभित्र जनतालाई थुनेर भ्रष्टाचारी गर्ने, स्वास्थ्य सामग्री खरिदमा पनि चाहिँ एउटा किनमेलको चाहिँ जस्तो चाहिँ व्यापारको जस्तो चाहिँ एउटा परिबन्ध मिलाएर नाफा खाने, कमिसन खाने, त्यो पनि मन्त्रीहरूले, सांसदहरूले, राज्यको जिम्मेवार निकायमा बसेका मान्छेहरूले यस्तो खालको पैसाका निम्ति आमा बेच्ने जो संस्कार चाहिँ अगाडि आएको छ, यो भद्दा संस्कार, यो कुरीति, यसले चाहिँ नेपाली समाजलाई अगाडि होइन अझ पछाडि लैजान्छ। त्यसकारणले हामीले जुन 2052 फाल्गुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि, माओवादी मुभमेन्ट सुरु गर्दाखेरि हामीले जुन खालको उद्घोष गरेका थियौँ, त्यो उद्घोष खास गरी सामाजिक रूपान्तरणका लागि, सांस्कृतिक रूपान्तरणका लागि, नेपाली समाजको आमूल परिवर्तनका लागि महत्त्वपूर्ण छ र हुनेछ भनेर हामीले सुरु गरेका थियौँ। आज त्यसका नेताहरू आज भ्रष्टीकृत भएका छन्। त्यसका नेताहरू आज हामीले देखिरहेका छौँ कि त्यो काङ्ग्रेसको भन्दा तल्लो दर्जा, खास गरी त्यो चाहिँ नेपालमा एउटा जो परम्परागत ढङ्गले, रूढिगत ढङ्गले चाहिँ जो जुन खालका संस्कार संस्कृतिहरू गर्ने गरेका थिए, त्योभन्दा अझ तल गिरेर एउटा खालको संस्कारको विकास चाहिँ भइरहेको छ। यो संस्कार अवश्य तपाईँ हामी नेपालीहरूको निम्ति र नेपाली समाजको निम्ति यो अत्यन्तै दुखद छ र यो चाहिँ एउटा लज्जास्पद छ। त्यसकारण यसका विरुद्धमा हामीले सामाजिक हिसाबले, एउटा सांस्कृतिक हिसाबले रूपान्तरणको अभियानमा हामी लाग्न आवश्यक छ। र यो आजको जो श्रद्धाञ्जली सभा छ, यो मृत्यु संस्कार जो ढङ्गले हामीले गर्यौँ, यो एउटा अभियानको एउटा खुट्किला हो। हामीले यहाँबाट एउटा शिक्षा दिएका छौँ, एउटा शिक्षा लिन आवश्यक छ। आज यो सांस्कृतिक रूपान्तरणका प्रश्नमा हिरामणि दुखीले जुन कदम चाल्नुभयो, यो कदमका विषयमा कैयौँ बहसहरू चाहिँ बाहिर आएका छन् र यो बहसलाई आज हामीले अगाडि बढाएर लैजान जरुरी छ। यो मृत्युको बेला मात्रै होइन कि यो कुरा चाहिँ अघि पछि पनि अगाडि बढाएर लैजान जरुरी छ। यो अध्ययनको विषय, यो छलफलको विषय, आम मान्छेलाई स्पष्ट पार्नुपर्ने विषय भएको हुनाले यो मृत्युको बेला मात्रै होइन कि सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा रूपान्तरणको निम्ति एउटा क्रान्ति आउने गरी नयाँ ढङ्गले अगाडि बढ्न आवश्यक छ। यो कदमले खास गरी सांस्कृतिक रूपान्तरणको आन्दोलनमा एउटा अर्को इट्टा थप्नेछ र खास गरी हामी आज स्तब्ध छौँ कि हाम्रो पार्टीको एउटा पार्टी सदस्य, पार्टीको चाहिँ एउटा जोधा, सामाजिक परिवर्तनको एउटा अगुवा कमरेडलाई हामीले गुमाएका छौँ र यो परिवारले आफ्नो चाहिँ एउटा अभिभावक गुमाएको छ। यस सन्दर्भमा आज हामीलाई चाहिँ धेरै बोल्न, धेरै भाषण भूषण गर्न भन्दा पनि हामी यहाँ श्रद्धाञ्जली अर्पण गर्न, संवेदना चाहिँ व्यक्त गर्न आएका छौँ। र यो अन्तिम क्षणमा मैले के अनुरोध गर्न चाहन्छु भने हामीले सबै सामाजिक विभेदका विरुद्धमा, सामाजिक कुरीतिका विरुद्धमा जुन ढङ्गले माओवादी आन्दोलन अगाडि बढ्यो र त्यो आन्दोलन निरन्तर जारी छ। हिजो हामीलाई थाहा छ जनयुद्ध सुरु गरिसकेपछि जनयुद्धको अन्त नहुँदासम्म हामीले हजारौँ योद्धाहरूलाई गुमायौँ, होइन? कैयौँ मान्छेहरूलाई चाहिँ त्यति बेलाको तत्कालीन सरकारले चाहिँ हत्या गर्यो, मार्यो। तर मान्छेहरूले मृत्यु संस्कारलाई चाहिँ एउटा त्यति बेला चाहिँ त्याग्नुपर्ने बाध्यता, जबरजस्त चाहिँ त्याग्नुपर्ने, नेताहरूले यो चाहिँ रूपान्तरण हो भनेर चाहिँ एउटा खालको चाहिँ भाषण भूषण गर्ने काम भयो। आज ती नेताहरू आज चाहिँ एउटा तल्लो स्तरमा गिरेर सामाजिक रूपान्तरणमा सामान्य नागरिकले नगर्ने काम, एउटा सामान्य चेत भएको नागरिकले चाहिँ नगर्ने काम गर्दै अगाडि बढेको स्थिति देखिन्छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारणले यसलाई हामीले चाहिँ बचाएर राख्नुपर्छ र खास गरी नेकपा क्रान्तिकारी माओवादीले 10 वर्षीय जनयुद्धमा जुन खालका मूल्य मान्यताहरू स्थापित गरेको थियो र त्यसलाई चाहिँ एउटा अगाडि बढाउन खोजेको थियो, त्यसलाई चाहिँ हामीले अझै निरन्तरता दिने र सामाजिक रूपान्तरणको पक्षमा, सांस्कृतिक आन्दोलनको एउटा रूपान्तरणको पक्षमा हाम्रो पार्टी अगाडि लागिरहने प्रतिबद्धता व्यक्त गर्दै र अन्तिममा फेरि पनि कमरेड देवीराम पौडेलको शोकमा एउटा शोक सन्तप्त परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्दै र देवीराम पौडेलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्त अभिवादन।
धन्यवाद कमरेड समीरलाई। कमरेड देवीराम पौडेल, कमरेड भीष्मको आज 9 दिनको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक अभिवादन गर्दछु। साथै यस कार्यक्रम सञ्चालनका दौरानमा कसैको नाम तलमाथि पर्न गयो, कोही मैले जानी जानी नियतवश नभई भुलवश कसैको अतिथि आसनमा चाहिँ नाम भुल्न गएको छ, त्रुटि हुन गएको छ भने त्यसलाई यहाँहरूले सहज रूपमा स्वीकार दिनुहोला भन्ने आग्रह गर्दछु। साथै आजको यस श्रद्धाञ्जली कार्यक्रममा म पनि हाम्रा अग्रज व्यक्तिगत रूपमा हाम्रा हिरामणि मेरो मित्रका बुवा र संस्थागत रूपमा राजनीतिक रूपमा तुलसीपुर उपमहानगरपालिकाका एकजना सल्लाहकार हाम्रा अभिभावक अग्रजलाई हामीले गुमाएका छौँ। यस शोकपूर्ण घडीमा यहाँहरूको उपस्थितिले हामीलाई यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्न सक्ने प्रेरणा हामीलाई प्राप्त भएको महसुस गरेको छु। यही महसुस यस परिवारले पनि अवश्य पनि गरेको छ भन्ने मलाई लाग्दछ। यी कुराहरू राख्दै अन्तमा यस श्रद्धाञ्जली कार्यक्रमका सभाध्यक्षलाई आफ्ना विचारहरू राख्दै यस कार्यक्रमलाई समापन गरिदिन हुन अनुरोध गर्दछु र म सञ्चालक पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद सञ्चालक कमरेड। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड हिरामणि शिवका बुवा, हाम्रो दाङ जिल्ला पार्टीका सल्लाहकार कमरेडको निधनमा जो हामीले आज 9 दिनको स्मृतिमा श्रद्धाञ्जली सभा आयोजना गरेका छौँ। त्यस सभामा उपस्थित हाम्रा पार्टीका सिसिएम कमरेड, जिल्लाका सम्पूर्ण सहयोगी कमरेडहरू, विभिन्न हाम्रो नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता कमरेड, वाम बुद्धिजीवी कमरेड, हाम्रो दाङ जिल्ला कम्युनिस्ट आन्दोलनका अग्रज संस्थापक नेता कमरेड, सम्पूर्ण उपस्थित एक श्रद्धाञ्जली सभामा मृतकका आफन्तजन, परिवारजन, शुभचिन्तक, सम्पूर्ण यस कीर्तिपुर नगरवासीहरू उपस्थित सम्पूर्णमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी आज निकै दुःखद घडीमा यो सभा गर्न गइरहेका छौँ। यस सभालाई शोभा बढाइदिनको लागि यस्तो विषम परिस्थितिमा पनि यो कोभिड-19को यो प्रकोपमा, लकडाउनको समयमा विभिन्न आफ्ना व्यक्तिगत स्वार्थहरूलाई परित्याग गरी आइदिनु भयो, शोभा बढाइदिनु भयो। त्यसमा हाम्रो पार्टीको तर्फबाट, हाम्रो मोर्चाको तर्फबाट सबै हाम्रो अतिथि बन्धुहरूमा, हाम्रो सहयोगी साथीहरूमा हाम्रो पार्टीको तर्फबाट न्यानो पुनः अभिवादन टक्राउन चाहन्छु। हामी यस दुःख घडीमा हामीले एउटा महान व्यक्तित्व, हाम्रा अभिभावक गुमाउन गएका छौँ। त्यसको उहाँको योगदान हाम्रो पूर्वका साथीहरूले भनिसक्नु भएको छ। हामीले जति पनि कदर गरे पनि हामी कदर बयान गर्न सक्दैनौँ। उहाँले दिएका सल्लाह सुझावहरू अब हामीले त्यसको अनुसरण गर्दै जानेछौँ। उहाँको जुन then हो अब त्यो हाम्रो हर समयमा खड्किरहनेछ, हामीलाई अभाव भइरहनेछ। यस विपद घडीमा हाम्रो मृतक देवीराम पौडेलप्रति हाम्रो दाङ जिल्ला पार्टीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति एउटा गहिरो संवेदना प्रकट गर्न चाहन्छ। साथै जो मृत्यु पश्चातको संस्कार हो त्यसलाई धेरै हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, म त्यतापट्टि गइनँ। किनभनेदेखि मानवीय शरीर एकपल्ट जन्मिएपछि अवश्य मर्नुपर्छ, तर पनि मरेका पनि अर्थ हुन्छन्। कोहीको मृत्यु चाहिँ एउटा कपास जस्तो हलुङ्गो हुन्छ। जो मान्छे जन्मेर आफ्नो व्यक्तिगत स्वार्थदेखि बाहेक अरू समाजको लागि कुनै पनि गर्दैन, केही काम गर्दैन, उसलाई सिर्फ आफू जन्मिने अरू आफ्नो स्वार्थ परिपूर्ति गर्ने प्रति जान्छ, त्यसको मृत्यु चाहिँ हलुका हुन्छ। जुन व्यक्तिले जन्म लिन्छ र आफ्नो यो समाज, आफ्नो देश रूपान्तरणको लागि जीवनभर सङ्घर्षरत रहन्छ, त्यसको मृत्यु चाहिँ अनेक पहाड जस्तो हुन्छ, त्यो कहिले नढल्ने हुन्छ। त्यस्तै हामीले एउटा महान व्यक्तित्वलाई आज हामीले गुमायौँ। उहाँको मृत्युले चाहिँ नि एउटा सिङ्गो पहाड छ, उहाँ अमर रहनुहुनेछ। हाम्रो पार्टीमा उहाँका विचारहरू, उहाँका देनहरू हर हमेसा हर पाइला चाहिँ नि खड्किरहनेछन्। अब यस सभामा मैले अब धेरै नभन्दै अब पूर्ववक्ता साथीहरूले यहाँ धेरै कुरा विश्लेषण गर्नुभयो, संस्कार, संस्कृति अथवा हाम्रो देशको राजनीतिक परिस्थिति, यसबारेमा म अब त्यतातिर नजाउँ, किनभनेदेखि मभन्दा बुद्धिजीवी साथीहरूले यहाँ धेरै परिभाषित गरिसक्नु भएको छ। हामीले यस अवस्थामा वास्तविक श्रद्धाञ्जली त्यस्तो व्यक्तिलाई दिँदैछौँ जुन व्यक्तिले यो समाजलाई नै पुरै रूपान्तरणको लागि आफ्ना पुरा चाहिँ परिवारलाई एउटा भौतिकवादीको रूपमा अहिले हामीले देखिरहेका छौँ। या 80 वर्षका एउटा वृद्ध आमाले पनि आएर चाहिँ निर्धक्कका साथ एउटा महिलाहरूको अहिलेको परिस्थितिलाई चाहिँ चुनौती दिएर जानुभयो। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छ हाम्रो पार्टीले। त्यही भन्दै मैले छोटा यही दुई शब्दहरू यहीँ राख्दै उहाँप्रति पुनः देवीराम कमरेड देवीरामप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त पार्टी पङ्क्ति परिवारजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दै आजको यो श्रद्धाञ्जली सभामा सम्पूर्ण उपस्थित चाहिँ हाम्रा महानुभावहरूलाई भावपूर्ण स्वागत सम्मान गर्दै विशेष धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँदै अब यो आजको श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
हामीले अब अलिकति चिया पाक्दैछु, चिया खाएर अनि यहाँहरू चाहिँ गरिदिनु होला। कतिपय के छ यतातिर चाहिँ
खै यता तपाईँ देखिनु भएन। क्यामेराम्यान नारायण।